टोरोन्टोबाट झन्डै 2 घन्टाको दूरीमा रहेको एउटा बुद्ध विहार, जहाँ एउटा गार्डन नै हो, एउटा यस्तो राम्रो कन्सेप्ट बनाइएको छ। यहाँ हजुरहरूले पछाडि देख्न सक्नुहुन्छ बुद्धको ठुलो मूर्ति छ। त्यस पछाडि म भित्रभित्र यो धेरै ठुलो ठाउँ छ, यिनीहरूले भन्दा नै गार्डन भनेर भनेको छ।
यसको नाम चाहिँ उत्तैसान बुद्धिस्ट गार्डन रहेछ।
नाम चाहिँ
अब यसरी हामी गेटबाट भित्र छिरिसकेपछि अलिकति लगभग 100-200 मिटर जति ड्राइभ गरेर अगाडि बढ्दैछौँ होइन। अनि त्यसपछि यस्तो सुन्दर सुन्दर दृश्यहरू देख्न पाइन्छ। दुवैतर्फ अलिकति ठाउँहरू डाँडा जस्तो पनि देखिन्छ, बिचमा तलबाट गाडी चलाउँदै जानुपर्छ। अनि बिचबिचमा भगवानका मूर्तिहरू राखिएको छ दायाँ बायाँ। अनि त्यसपछि लेक पनि बन्दै गरेका पनि छन्, बनिसकेका पनि छन्। अहिले यो कन्स्ट्रक्सनकै क्रममा भए हुनाले अझै केही बाँकी छ पर्फेक्ट हुनलाई। अनि हामीले दायाँ साइडमा गाडी रोकेर अलिकति केही खुड्किला चढेर माथि हिँड्छौँ। त्यहाँ माथि गइसकेपछि भगवानको मूर्ति देखिन्छ। अनि त्यस पछाडि अब हाम्रो त्यहाँ भगवानको दर्शन गरिसकेपछि त्यो हामी मनमोहक दृश्यमा नै हराउँछौँ। केही फोटोहरू भिडियो खिचिसकेपछि अनि हामी त्यहाँ केही मिनेट त्यतै अल्मलिन्छौँ। त्यहाँबाट अपोजिट साइडमा मेन भगवानको मन्दिर जुन धर्म घर भनेर भनिँदो रहेछ त्यो देखिन्छ। अनि यहाँ स्तूपाहरू पनि छन्, हजुरहरूले यहाँ हेर्दै गर्न सक्नुहुन्छ।
मन्सुरी त दामी रहेछ नि, मन्सुरीहरू नाम
बच्चाहरू पनि रमाएका छन्, सबै मान्छेहरू।
मन्सुरी।
एउटा यो यस्तो आध्यात्मिक स्थान हो कि त्यहाँ गइसकेपछि तपाईँका आफ्ना व्यक्तिगत जीवनका त्यो भागाभागहरू सबै बिर्सन्छन्। यो ल हेर्नुहोस् त, यो दृश्य पनि त्यस्तै राम्रो छ। अनि त्यहाँ बनाइएका मूर्तिहरू, भगवानका मूर्तिहरूले पनि अब पक्कै पनि मानिसहरूको ध्यान चाहिँ त्यहाँ एक ठाउँमा एकीकृत गर्छ नै। ल हेर्नुहोस् त, यो नेपालमा बुद्ध सरी यो स्वयम्भूको माथि डाँडोमा देखिएको थियो यस्तो, त्यस्तै कन्सेप्ट छ। म काठमाडौँका वरिपरिका केही गुम्बाहरूमा दर्शन गर्ने अवसर मलाई मिलेको थियो, त्यस्तै त्यस्तै भाइब्स आयो मलाई। यो अलिकति डाँडो पनि छ होइन, हेर्दै गर्नुहोस् है। यस पश्चात हाम्रो यात्रा मेन मन्दिर अथवा गुम्बा जुन यो डाँडोमा परबाट देखिन्थ्यो पहिला, त्यही ठाउँमा हामी अगाडि बढिरहेका छौँ। अब त्यहाँ यो पहिला हामीले जहाँ रोकेको त्यही ठाउँबाट हिँडेर जान पनि मिल्छ, धेरै टाढा छैन। तर त्यो ठाउँमा पनि पार्किङको व्यवस्था भएको हुँदाखेरि अब हामी ड्राइभ गरेर नै त्यो डाँडोमा पुग्छौँ। त्यो डाँडोमा पनि पार्किङ छ, प्रशस्त नै पार्किङको व्यवस्था रहेछ।
माइन्ड ब्लोइङ सिन, हेर्नुहोस् त कस्तो राम्रो छ। वाह, यो माथि गुम्बाको प्राङ्गणमा म आइसकेको छु। यहाँबाट तल यो जस्ट अगाडिको भाग हो यो, अन्त पार्किङ लट छ यहाँ। अनि तल सधैँ सुन्दर, योभन्दा तल्लो लेभलमा कन्स्ट्रक्सन अझै हुँदैछ। दुईवटा भवनहरू त्यहाँ बन्दैछन्। अब के को भवन, सायद अब गुम्बाहरू नै केही हुन सक्छन्। हेर्नुहोस् है, यहाँबाट यस्तो देखिन्छ। यो मलाई गुम्बाभन्दा पनि अझ यो गुम्बाबाट टाढाको भ्यू चाहिँ यहाँहरूलाई देखाउनु मन लाग्यो अन्त। वा, Okay, go ahead कान्छा, गो गो। या यो चाहिँ मेन गुम्बामा जाने भर्याङ, दुई साइडबाट भर्याङ रहेछ। वा, यताबाट ए अगाडि हात्तीजीको अगाडि हात्तीको मूर्ति छ, यस्तो राम्रो सुन्दर छ यहाँबाट। ल हेर्नु त हजुरहरू टोरन्टो एरियामा अथवा क्यानाडाको जुनसुकै ठाउँमा भए पनि टोरन्टोतिर घुम्न आउनु भएको छ अथवा आउँदै हुनुहुन्छ भने यो ठाउँ चाहिँ नछुटाउनु होला है। अति राम्रो, अति राम्रो लाग्छ। सयौँ मानिसहरूले फोटो खिचिरहेछन् अनि प्रशस्त पार्किङको पनि इनफ व्यवस्था छ। अब यो भर्याङबाट माथि जाँदा के देखिन्छ म देखाउँछु, हेर्दै गर्नु होला है। यहाँ वरिपरि आइसकेपछि घन्टी बजाउन पनि पाइने रहेछ। ल हेर्नुहोस् है कस्तो हुन्छ,
के भन्नु
कस्तो लाग्यो?
एकदम राम्रो छ ठाउँ, एकचोटि हेर्न आउनुपर्ने रहेछ, एउटा अर्को लेभलमा पुऱ्याउने रहेछ यहाँ आउँदाखेरि, त्यो फिल भइरहेछ।
कतै माथि शिवपुरीको डाँडातिर त गए जस्तो लागेन? काठमाडौँ वरिपरि डाँडा काँडा घुमे जस्तो।
अलमोस्ट there है, त्यस्तै लाग्छ।
Thank you, thank you. वा यताबाट अब म यो पार्किङ लटबाट यो मेन गुम्बाको माथि जाँदैछु। भर्याङका खुड्किलाहरू चढ्दै चढ्दै निकैमा, अनि म यसो साइड पनि देखाइहालौँ है कस्तो देखिन्छ भनेर। यहाँ माथि नै यो माथि आइसकेपछि यस्तो राम्रो ठाउँ छ यहाँ। यसरी टक्क उभिएर यता हेर्न पनि पाइयो। अनि म यो अब गुम्बाको वरिपरि लैजाँदैछु। यो भित्र गुम्बाको भित्र चाहिँ फोटोहरू खिच्न, भिडियोहरू बनाउन पाइँदैन भनेर भनेको छ। त्यसकारण मैले अब यो भित्र के छ भनेर चाहिँ देखाउन असमर्थ भएँ। यहाँहरूलाई योभन्दा बाहिरको वरिपरि देखाउँछु, तर योभन्दा भित्रको चाहिँ मैले मात्रै हेर्नुपर्ने भयो है त। ए गुम्बाको साइडमा हो ए भगवानहरूको मूर्तिहरू मजासँग भगवान्ले हामीलाई हेरिरहनु भएको छ, दर्शन भगवान। यो यहाँबाट एउटा विशाल गुम्बा। ल आजको भ्लग चाहिँ यति नै गरेँ मैले, यो बुद्ध मन्दिर। Thank you for watching. हामीलाई यहाँहरूले सब्सक्राइब गर्नुभयो, भिडियोलाई लाइक गर्नुभयो भने अझ मद्दत पनि हुन्छ। अनि अब हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने फाइदै हुन्छ, सहयोगै हुन्छ। यहाँलाई अनुरोध पनि गरेँ मैले।